भन्न पाइन त्यो दिन सद्गुरु आएका थिए भनेर, जानिन भन्न पाइन त्यो दिन आत्मज्ञान बाँड्दै थिए भनेर। र हेर्नुहोस् तपाईँ, हामी आज संसारमा काहीँ शान्ति छैन, जहीँ त्राइमाम त्राइमाम, जहीँ कलहल कलहल, जहीँ अन्य अत्याचार, जहाँ तहीँ गोला बारुद भइरहेको छ। किन भन्दाखेरि आत्मज्ञानको कमीले गर्दाखेरि अथवा सत्सङ्गको कमीले गर्दाखेरि आज यो माहौल भइरहेको छ। र यो माहौललाई केले निराकार गर्न सक्दछ भन्दाखेरि यसलाई एक मात्रै आत्मज्ञान अथवा सत्सङ्गले मात्रै यो निवारण हुन सक्दछ। त्यसै कारणले गर्दाखेरि त हामी जुन लक्ष्य लिएर आज यो धराधाममा आएका थियौँ, हाम्रो लक्ष्य के थियो भने उठ, जाग र आफ्नो लक्ष्यलाई प्राप्त गर। र हाम्रो लक्ष्य के हो भन्दाखेरि उही ईश्वरलाई प्राप्ति गर्ने हो। तर आज हामी यो संसारमा आएर के भयौँ भन्दाखेरि हामी जुन कुरामा हाम्रो मनलाई टेकाउनु पर्ने थियो, जुन वस्तुमा हामी मन लगाउनु पर्ने थियो, त्यो वस्तुबाट आज हामी विमुख भयौँ। हामी एकछिन पनि, एक सेकेन्ड पनि आज हामी फोन बिना बाँच्न सक्दैनौँ। जुन कुरो हामीले च्याटिङ गर्नुपर्ने थियो, च्यान्टिङ गर्नुपर्ने थियो, त्यो के भयो भन्दाखेरि instead of chanting we are starting chatting. हामीले जुन भज्नु पर्ने थियो, जान्नु पर्ने थियो, हामीले के गर्यौँ भन्दाखेरि त्यो कुरोलाई जानेनौँ, हामीले च्याटिङमा मात्रै सुरु गर्यौँ, च्याटिङमा मात्रै हामी सीमित रह्यौँ। र हामीले च्यान्टिङ पनि गर्नु पर्यो, त्यसलाई जप्नु पनि पर्यो। त्यसै कारणले त हामीले यसरी हर शनिबार, हर साप्ताहिक हामीले सत्सङ्ग गर्दछौँ। किन भन्दाखेरि हाम्रो मनमा, हाम्रो मनमा कतै दुर्भावनाहरू छ कि हामीले हप्ता दिनभरिमा कतिवटा कार्यहरू गऱ्यौँ, कति काम गऱ्यौँ, कति नराम्रो कार्यहरू पनि गऱ्यौँ, र यो सत्सङ्गले चाहिँ एउटा धुने काम गर्दछ। जाँदैन मनको मैलो साबुन पानीले, जान्छ जान्छ मनको मैलो रामको नामले। हेर्नुहोस् त, यो एउटा रामको नाम यस्तो वस्तु हो जसले तपाईँ हाम्रो मन पवित्र, निर्मल, स्वच्छता बनाउँदछ। त्यसै कारणले गर्दाखेरि जुन हाम्रो कार्यक्रम हुँदछ, यो कार्यक्रमको नामै के हो भन्दाखेरि सद्भावना। आज हर मान्छेलाई सद्भावना चाहिएको छ। घरमा, देशमा, विदेशमा जहाँ पनि जान्छौँ हामी सद्भावना हामीलाई अति आवश्यक पर्दछ। आज हामीले यो सद्भावनालाई जनजनमा हामीले पुर्याउनु छ, जनजनमा हामीले यो आत्मज्ञानको हामीले वृक्षारोपण गर्नु छ। किन भन्दाखेरि यो आत्मज्ञानले मात्रै हाम्रो यो भावसागर हामी तर्न सक्दछौँ। त्यसै कारणले गर्दा त लीला मेरा भनिकन यी लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी। कसका निमित्त भन्दाखेरि तपाईँ हाम्रो निमित्त। ईश्वर कुनै त्यस्तो छैन नआउनु भएको, र ईश्वर अथवा उहाँ एक गुरुको रूप लिएर यस धराधाममा हरेक युगमा आउनुहुँदछ। र हामीले जबसम्म हामीले गुरुको सानिध्यमा, त्यसै कारणले गर्दाखेरि के भन्यो भन्दाखेरि ध्यान मूलम गुरुमूर्ति। ध्यान के को गर्नु भन्दाखेरि गुरुको मूर्तिको स्वरूपको ध्यान मूर्ति, ध्यान मूलम गुरुमूर्ति, पूजा मूलम पूजा के को गर्नु भन्दाखेरि पादुकाको। त्यसै कारणले गर्दाखेरि हामी के गर्दछौँ भने महाराजीको चरणमा हामी शिर नियाउँछौँ। किन भन्दाखेरि ध्यान के को गर्नु भन्दाखेरि पादुकाको। मन्त्र के भन्दा गुरुको वाक्य, गुरुको वचन नै मन्त्र हो। अनि मात्रै मोक्षमूलम गुरु कृपा। अनि मात्रै जब हामीमा गुरुको कृपा हुँदछ, जब हामीमा गुरुको शुभ आशीर्वाद मिल्दछ, तब मात्रै हाम्रो मोक्षमूलम अनि गुरु कृपा, अनि मात्रै हामी मुक्ति र मोक्ष प्राप्त गर्दछौँ। नभए होइन भने हामी यही 84 लाख योनिमा भड्किरहँदछौँ। योबाट हामीले पार तर्ने एक मात्र उपाय छ, त्यो हो भने त्यो के हो भन्दाखेरि आत्मज्ञान। जबसम्म तपाईँ हामीले आत्मज्ञान प्राप्त गर्दैनौँ तबसम्म हाम्रो जीवन बेकार छ भनेर हाम्रो धर्मशास्त्रले गाइएको छ। र यो आत्मज्ञान तपाईँ हामीले यो आत्मज्ञानको खोजी गरौँ। जसरी सत्ययुगमा भगवान विष्णुले भक्त प्रहलादलाई दिनुभएको थियो यो आत्मज्ञान, त्रेतामा भगवान रामले आफ्नो भाइ लक्ष्मणलाई दिनुभएको थियो, तारालाई दिनुभएको थियो, र द्वापरमा भगवान कृष्णले अर्जुनलाई दिनुभएको थियो र गोपिनीहरूलाई पनि त्यो ज्ञान जनाउनु भएको थियो। र भगवान बुद्धले पनि जुन उहाँले जुन आत्मज्ञान प्राप्त गर्नुभयो त्यो ज्ञान प्राप्त गरेर आफ्ना तीनजना भक्तहरूलाई उहाँले टेस्ट गर्नुभएको थियो, यो ज्ञान सत्य हो कि होइन। जब यो ज्ञान प्राप्त गरेर उहाँ उत्तीर्ण हुनुभयो त्यहाँदेखि उहाँले यो ज्ञान प्रचार प्रसार गर्नुभयो। त्यसरी नै क्राइस्टले पनि त्यसै गर्नुभयो। उहाँले यूहन्नाद्वारा बप्तिस्मा लिनुभयो र उहाँले बप्तिस्मा लिएपछि यो ज्ञान उहाँले साधन गर्नुभयो र आफ्नो जुन 14 जना चेलाहरू छन् उहाँलाई यो आत्मज्ञानको प्रचार गर्नुभयो, उहाँले यो कुरोलाई जनाउनु भयो र उहाँहरूले त्यो जानेर जुन बाइबल छ हामी पत्र पत्र भन्छौँ, यो एउटा के हो भन्दाखेरि त्यो 14 जनाले लेखेको एउटा बाइबल हो। त्यसै कारणले जसरी तपाईँ हामी सत्य एक छ, सत्य दुईटा छैन र एक छ भने त्यसको नाम पनि एक छ। जसरी तपाईँ हामी विचार गरौँ वाइफाई, तपाईँ हामी विचार गरौँ हाम्रो फोन छ, यो वाइफाई सर्वव्यापक छ, तर जबसम्म तपाईँ हामीमा त्यो पासवर्ड हुँदैन तबसम्म हामी कनेक्ट गर्न सक्दैनौँ। ईश्वर सर्वव्यापक हुनुहुन्छ, तर जबसम्म हामीले त्यो पासवर्ड प्राप्त गर्दैनौँ सद्गुरुको असीम, जबसम्म तपाईँ हामी सद्गुरुको असीम कृपा हुँदैन तबसम्म हामीले यो पासवर्ड प्राप्त गर्दैनौँ। जब हामी सद्गुरुको सान्निध्यमा गएर यसरी सत्सङ्ग भजन सुन्दछौँ र भजन सत्सङ्ग सुन्दा सुन्दै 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 के हुँदछ भने हाम्रोमा जिज्ञासु भावना उत्पन्न हुँदछ र अब चाहिँ म ज्ञान लिन लायकको हुनेछु। जसरी तपाईँ हामी विचार गरौँ, जसरी हामी जब हामी बाली लाउन सुरु गर्दछौँ तब हामी के गर्दछौँ भन्दाखेरि एकैचोटि हामी बाली लाउँदैनौँ। हामी के गर्छौँ, बिस्तारै बारी जोत्छौँ, जोतेपछि एक खेप दुई खेप जोत्छौँ, त्यसमा हामी मल हाल्छौँ, मल हालेर जिलाउँछौँ, गोड्छौँ, एकदम मजाको बनाएर ड्याङ बनाएर अनि के गर्दछौँ भन्दाखेरि हामीले जे कुरो साग सब्जी अथवा बिजनहरू जे पनि हामीले त्यहाँ लाउँछौँ। र सत्सङ्ग पनि यस्तो ठाउँ हो जहाँ चाहिँ हामीलाई यो सत्सङ्ग सुनाइन्छ। सत्सङ्ग सुनाएपछि हामीमा एउटा जिज्ञासु भावना उत्पन्न हुन्छ, हामीलाई जान्ने इच्छा, सत्य के रहेछ, म यो धरधाममा किन आएको रहेछु भने तपाईँ हामीमा एउटा जिज्ञासु भावना उत्पन्न हुँदछ। र जिज्ञासु भावना उत्पन्न भएपछि के हुँदछ भन्दाखेरि हामीले सत्यलाई अनि मात्रै हामी लायकको, अनि मात्रै हामी ज्ञान लिन लायकको हुनेछौँ, अनि मात्रै हामी त्यो देशको भाग्यदारी हुनेछौँ। अनि जब हामी यसरी नै सत्सङ्गमा आउँदछौँ, ज्ञान उपदेश लिँदछौँ, अनि हामी के हुँदछौँ भने हामी ज्ञानमा डुब्दछौँ। र ज्ञानमा डुबेपछि के हुँदछ भन्दाखेरि तपाईँ हाम्रो मन केन्द्रित हुन्छ, तपाईँ हाम्रो मन भड्किँदैन। र हामीले ध्यान साधन गरौँ, किन भन्दाखेरि यो कलियुगमा यति आवश्यक छ। तपाईँ हामी हेरौँ, आज यो ठाउँमा त यति लगभग 90% डिप्रेसनै मात्रै डिप्रेसन छ। र यो डिप्रेसनलाई एउटा जुन हामीले जब हामीले साधन गर्दछौँ, हामीले हो यो ठाउँमा यति बिजी छ, यति व्यस्तता छ, र पनि हामीले कुन समय निकाल्न सक्दछौँ? सहज आसन गरौँ, हामीले एकछिन भए पनि मनलाई केन्द्रित गरौँ, कति सकिन्छ साधन बसौँ, हाम्रोमा जुन नेगेटिभिटी छ त्यसलाई दूर हुँदछ। र तपाईँ हामीमा कुनै ठुलो दुर्घटना आइलाग्ने पर्यो भने पनि तपाईँ हामी जहिले पनि हामी मुद्रामा रहौँ र जुन दुर्घटना हुनेछ भने पनि त्यो दुर्घटना पनि जुन तपाईँ हाम्रो नामको सुमिरनले गर्दा पनि त्यो पनि दूर हुँदछ। हामीले त महाराजीले त्यस्तो ज्ञान पो दिनुभएको छ त, हामी त त्यस्तो महाराजीको अनुयायी पो त। मा जानो येन गथा सपन्त, जुन बाटोमा युग पुरुषहरू हिँडे त्यो बाटोमा हामीलाई कसैलाई पनि यहाँ भेदभाव नगरिकन सबैलाई एउटै ज्ञान दिनुभएको छ, सबैले एउटै ज्ञान दिनुभएको छ। र महाराजीले कसैलाई पनि तन्त्र मन्त्र दिएर अनेकौँ मालाहरू जप्न लाएर अनेकौँ मन्त्रहरू दिनुभएको छैन। तपाईँ हामीलाई जुन दिन तपाईँ हामीलाई ज्ञान दिनुभयो त्यतिखेर त नै हामीलाई प्र्याक्टिकल ज्ञान दिनुभएको छ र त्यसको साधन कसरी गर्ने भनेर जुन विधि बताउनु भएको छ। तुम हो एक अगोचर सबके प्राणपति, किसे विधि मिलो तुमको मैं कुमति। म त कुमति छु, तिमीमा कुन बाटोबाट कुन बाटोले तपाईँलाई प्राप्त गरौँ। हामीले त विधि त हामीले प्राप्त गरिसकेको छौँ, अब कुन विधि होइन, हामीले विधि प्राप्त गरिसकेका छौँ र अब हामीले साधन गरौँ, साधन गरेर हामीले जीवनमा उतारौँ, सेवामा अगाडि बढौँ, प्रचार प्रसारमा अगाडि बढौँ, त्यसैमा जीवन कल्याण छ भन्दै म मेरो अगाडि बढिरहेको शब्दलाई धेरै अगाडि नबढाएर यहीँ उज्जवल गर्न चाहन्छु। हरिओम तत्सत। प्रेम से बोले आनन्द कन्द भगवान की जय, सद्गुरुदेव महाराज की जय।